Eseko ingko tokhom sugu khompi kampimba ko topongasmi khena kholong robu robu michi lamtumma sewake pito ambi laspi ibung mintung rowal muyoke. Khena o mintungmi tongko siko tuwe Sagowami Salm. Ke kholomi mor muip ninamma khena ninam ridum ima. Ke kholomi mor muip ninamma khena ninam ridum ima. Paru endo ipa ke somcha bobuimpa. Paru endo ipa ke somcha bobuimpa. I gujista toksike khate hapi hapi ingko ngali nop charimapi. I gujista toksike khate hapi hapi ingko ngali nop charimapi. Mom chayam ke i ridum hodumchi tupi chaya ke satpar ke kuluchhachi. Mom chayam ke i ridum hodumchi tupi chaya ke satpar ke kuluchhachi. Mina pongkho hal pumbu tatam ingko hapi tate khola lamam. Mina pongkho hal pumbu tatam ingko hapi tate khola lamam. Gongam ke nagipi burima bung satelma bung kulukhimpi yuksam ke isuptulung. Gongam ke nagipi burima bung satelma bung kulukhimpi yuksam ke isuptulung. Hanne chekunam taa waren khuksamlo ke somcha. Hanne chekunam taa waren khuksamlo ke somcha. Lamam ke i chelam tummi komme khomchiena chamloto isilpi chame. Lamam ke i chelam tummi komme khomchiena chamloto isilpi chame. यसलाई नेपालीमा भन्न पर्दाखेरि यो सागोवामी साल्म भनेको के हो भन्दाखेरि चाहिँ हृदयको आवाज भनेको यसको अर्थ लाग्दछ। र यो फर्स्ट, यो प्रथम पदले के भन्छ भन्दाखेरि के खोलोमी मोर मुइप निनाममा खेना रिदुम निनाम रिदुम इमा पारु एन्दो इपा के सोम्छा बोबुइपा भनेको चाहिँ एउटा प्रत्येक समुदायमा आफूले एउटा सृष्टि गर्ने भगवानलाई आफ्नो आफ्नो भाषामा नामाकरण गरिएको हुन्छ। कसैले ईश्वर, कसैले परमेश्वर, कसैले प्रभु भने तापनि हाम्रो कुलुङमा चाहिँ हामीले परमेश्वर या त भगवानलाई चाहिँ निनाममा भनेर भनिन्छ। अन्त हाम्रो यो हामीलाई सृष्टि गर्ने चाहिँ हाम्रो एउटा परमेश्वर, भगवान, ईश्वर हुन् भन्ने बुझिन्छ भने निनाम रिदुम भनेको यो हामी कुलुङले हुन त सुम्निमा पनि भन्ने गर्छौँ, तर हाम्रो जानकारहरूको एउटा उहाँहरूकोबाट मैले राम्रो ज्ञान, उहाँहरूकोबाट एउटा राम्रो इन्फर्मेसन लिँदाखेरि सुम्निमालाई चाहिँ निनाम रिदुम भनिन्छ अरे भन्ने उहाँहरूकोबाट एउटा त्यो ज्ञान पाउँदाखेरि मैले यस कवितामा निनाम रिदुम भनेर यहाँ लगाएको छु भने पारुहाङलाई अन्य राई जातिमा प्रायः जस्तो पारुहाङ भनेर भनिन्छ भने हामीले पारुहाङलाई नै पारु एन्दो भनेर भनिन्छ। अन्त पारु एन्दोलाई चाहिँ यहाँ हाम्रो बाउ भनेर भनेको छु। अन्त यी सबै निनाम रिदुम, पारु एन्दो, यो ईश्वरले चाहिँ हामीलाई चाहिँ बोबुइपा भने चाहिँ हामीलाई सृष्टि गर्यो, हामी मानव जातिलाई सृष्टि गर्यो भन्ने यो पदले बुझ्छ भने यो दोस्रो पदमा रहेको छ, इ गुजिस्ता तोक्सी के खाते हापी हापी उङ्को ngaली नप चारिमापी भनेको। यो चारिमा भन्नुको मतलब यो संसारमा चाहिँ यो एउटा ब्युटिफुल यो अर्थमा, यो संसारमा चाहिँ हामी आफ्नो जीविका चलाउनु एकदम चारै दिशापट्टि एकदम कता कता हामी जान्छौँ, आफ्नो एउटा गुजारा चलाउँछौँ भन्ने यहाँ बुझिन्छ भने मम चायाम के इ रिदुम होदुम्ची तुपी चाया के सतपा के कुलुछाची भनेको यो हामी संसारको जुनै स्थानमा गए तापनि हामीले आफ्नो भाषादेखि लिएको संस्कृतिदेखिको यो सबै हामीले गरिरहौँ, यसलाई यथावत निरन्तर राखिरहौँ। अन्त यसरी नै हामी कुनै कतै बेला यसरी लगातार हामी कुलुङ्गेहरू चाहिँ भेटिरहौँ है भन्ने यो पदले बुझिन्छ भने अर्को तेस्रो पदमा रहेको छ, मिनापोङको हालकुम्बु तताम उनको हापी ताते खोला लामा भनेको एउटा हाम्रो आफ्नो आफ्नो किंवदन्ती रहेको छ आफ्नो समुदाय अनुसार। कुनै समुदायले आफ्नै एउटा पार्टिकुलर ठाउँलाई सृष्टिको एउटा उद्गम थलो मानेको छ भने त्यसरी नै हामी कुलुङ जातिले हामी सृष्टि भएको उद्गम थलोलाई मिनापोङको हालकुम्बु भनेर भनिएको एउटा हाम्रो विद्वानहरूको भनाइ छ। म आफै पनि आजभोलि चाहिँ यो आफ्नो एउटा जातिको उद्गम थलो कहाँ पर्दो रहेछ त, हामी कताबाट कहाँबाट चाहिँ हामी कुलुङ्गे चाहिँ सृष्टि भएका रहेछौँ त भन्ने कुरोमा आफू एउटा भनौँ भुइँबुटे स्कलर हुन कोसिस गरिरहेको कारणले गर्दाखेरि बुढापाकालाई सोद्धाखेरि उहाँले मिनापोङको हालखुम्बु चाहिँ हामी कुलुङ राईहरूको कुलुङ एउटा समुदायको एउटा मिथक अनुसार चाहिँ हामी त्यहाँबाट सृष्टि भएको भन्ने उहाँले कुरा गर्नुहुन्छ। त्यही कारणले गर्दा यो मिनापोङको हालखुम्बु चाहिँ कहाँ पर्दो रहेछ त, कसैले नेपालको बरा क्षेत्र भने त्यहाँतिर पर्छ भन्छ, तर यो आफ्नो आफ्नो एउटा किंवदन्ती रहेकोले गर्दाखेरि यसलाई एक्ज्याक्ट अहिलेसम्म पत्ता लगाउन सकिरहेको छैन। त्यही कारणले गर्दा मिनापोङको विषयमा हामी चर्चा परिचर्चा गरौँ, यो कहाँ पर्दो रहेछ यसलाई खोज तलास गरौँ भन्ने यो पदले बुझाउँछ भने अर्को पदले गोङ्गाम के नागिबी बुढीमा बुङ सतेलमा बुङ भनेको हामी नागी गर्दाखेरि यो बुढीमा बुङ सतेलमा बुङ चाहिँ खास भए चाहिँ यसलाई चाहिँ दफनिङ भन्छ। यसमा चाहिँ मैले अलिकति दफनिङको वर्ड पनि लगाएको छु। यो बुढीमा बुङ सतेलमा बुङ चाहिँ हामीले बेलजाम त्यहाँदेखि चिम्पिङ पनि भन्ने गर्छ। यसलाई चाहिँ हामीले नागीमा चलाउँ यो बेलजाम भन्ने यो चिम्पिङ चलाउँ भन्ने बुझिन्छ भने कुलुखी युक्साप के यी सुप्तुलुङ भन्ने हामी जुनै धर्म आस्था विश्वास मान्यता भए तापनि हाम्रो सुप्तुलुङ चाहिँ एउटा हाम्रो सृष्टिको हाम्रो चिन्ह एउटा भएको कारणले गर्दाखेरि हामीले एउटा नामको लागि भए पनि हामीले सुप्तुलुङ चाहिँ सबै कुलुङहरूले राखौँ है भन्ने यो लाइनले बुझाउँछ भने अन्तमा रहेको छ अन्य छेकुनाम ता वारेन फुक्साम नोकी के सोम्छा भनेको छेकुनाम भन्नुको मतलब अब त उधौली या त अब हिउँदो आउनु थाल्यो, त्यही कारणले गर्दाखेरि हामी मानिसहरूले छाता हामीले ओढ्दैनौँ किनभने पानी पर्नु छोडिदिएको कारणले गर्दाखेरि भन्ने बुझिन्छ भने अन्तमा यो पद रहेछ लामाम के यी छेलाम तुम्मी कम्मे भनेको चाहिँ हामी छेलामतुम हाम्रो वंशावलीको एउटा इतिहास डेटा अबदेखि खोज्न थालौँ भन्ने बुझ्छ भने अन्तिममा खम्चिएना छाम्ल त यी शिल्पी छमे भनेको यसरी नै हामी भेटघाट भएर चाहिँ गीत गाउँदै हाम्रो एउटा चार सिलिया त हाम्रो कुलुङ ट्रेडिसनल डान्समा नाचौँ है, रमाउँदै खुसी गर्दै एउटा खुसीले नाचौँ है भन्ने बुझिन्छ। धन्यवाद। ओलोलो।